नमस्कार। साथीहरूले मलाई चाहिँ धेरैजना साथीहरूले चाहिँ यो मेरो सेयरबाट कसरी यो share, IPO, FPO, right share चाहिँ एप्लाई गर्न सकिन्छ, कसरी गर्ने हो त्यो बताइदिनु पर्यो भनेर धेरैजनाले भन्नुभएको थियो हैन। अब त्यो चाहिँ म कसरी गर्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले मेरो सेयरको चाहिँ तपाईँको यो लगइन गर्नु पर्यो। त्यसपछिबाट यस्तो खुल्छ। यो सिलेक्ट यो डिपी भनेकोमा चाहिँ तपाईँले कुन ब्याङ्कको कुन क्यापिटलको चाहिँ तपाईँसँग कुन ब्रोकरको कुन क्यापिटलको तपाईँसँग चाहिँ डिम्याट हो त्यो हाल्नु पर्यो। मेरो चाहिँ ग्लोबल आइएमई GBI GLO यो ग्लोबल आइएमई क्यापिटल थित्ता पनि भयो। ग्लोबल आइएमई क्यापिटलको सिम्बल चाहिँ 112011200 भएकोले यो आयो। अब युजर नेम के हो भन्नुहुन्छ भने म युजर नेमको बारेमा तपाईँलाई भनिदिन्छु। युजर नेम भनेको तपाईँको डिमेट अकाउन्टको लास्टको जम्मा डिमेट अकाउन्टको लास्टको आठवटा अङ्कमध्ये जम्मा 16वटा अङ्कको डिमेट हुन्छ। 16वटा मध्ये अगाडिको आठवटा तपाईँको क्यापिटलको हो, क्यापिटलको सिम्बल हो। पछाडिको आठवटा त त्यसपछिको तपाईँको पर्सनल सिम्बल हो। 16वटा मिलेर डिमेट हुन्छ। त्यो मध्ये लास्टको आठवटा मध्ये अगाडिको 00 पछाडिको अङ्क नै तपाईँको युजर नेम हुन्छ। त्यसपछि पासवर्ड तपाईँले राख्ने, यसलाई लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईँको टोटल यो यतातिर नजाउँ हामी है, तपाईँलाई आइपिओ भर्नेतिर मात्रै जाउँ। यहाँबाट मोबाइलमा म चाहिँ मोबाइलको लागि है, यहाँ तिनवटा धर्समा क्लिक गर्ने, त्यसपछिबाट यहाँ माई आस्वा आउँछ, माई आस्वामा क्लिक गर्ने। एकछिन लोडिङ हुन टाइम लाग्यो। करेन्ट इस्यु अहिले चाहिँ भर्न पाउने चाहिँ के के खुलेका छन् अहिले खुलेका भन्दाखेरि अदर इन्सुरेन्स, यो चाहिँ आइपिओ भयो, गुराँस लाइफ इन्सुरेन्स, अनि अर्को शिखर इन्सुरेन्स कम्पनी लिमिटेड, यति खुलेको छ। अब यसमध्ये चाहिँ यो करेन्ट अहिले खुलेको चाहिँ यति छ। एप्लाई फर इस्यु अहिले मैले एप्लाई गर्न पाउने चाहिँ कुन कुन हो त हेर्नुहोस् है। एकछिन लोडिङ हुँदैछ। ए मैले भर्न पाउने एउटा मात्रै हो। करेन्ट चाहिँ जम्मा खुलेको छ तपाईँको तिनवटा। मसँग राइट सेयर भएकोले यो चाहिँ गुराँस लाइफ र शिखरको यो मसँग नभएकोले एप्लाई गर्न मैले पाउने एउटा मात्रै छ। एप्लाई फर इस्युमा अब यहाँ ओके गरिदिने। एप्लाई फर इस्यु नेटवर्कको प्रब्लमले गर्दाखेरि अलिकति टाइम लाग्यो, यति टाइम त लाग्दैन। अब यति खुलिसकेपछि यहाँ एप्लाईमा गएर चाहिँ एप्लाई गरिदिइसकेपछि यो आज चाहिँ एप्लाई आयो है। एप्लाई आइसकेपछि तपाईँको यहाँ के आउँछ भने अघि मैले तपाईँलाई चाहिँ त्यो युजर नेम भनेको थिएँ नि, त्यहाँ याद गर्नुभएको होइन, याद गर्नुहोस्। डिमेटको 16वटा भनेको यो 200सम्म 16वटा पुग्छ है। लास्टको 13 0 11 200सम्म 16वटा पुग्यो। 200भन्दा अब पछाडिको आठवटा चाहिँ आफ्नो युजर नेम हुन्छ। आठवटा मध्ये 0 हटाएर बाँकी युजर नेम भयो है। त्यसपछि यहाँ ब्याङ्कमा तपाईँले यहाँ सिलेक्ट गर्नुहोस्।
यो ग्लोबल आइएमई क्यापिटल मात्रै आएको छ होइन। तपाईँले कतिवटा ब्याङ्कमा तपाईँले सिआरएन नम्बर लिनुहुन्छ त्यतिवटा ब्याङ्क यहाँ देखाउँछ। मैले एउटा मात्रै भएकोले यहाँ आयो। आइसकेपछिबाट कुन ब्याङ्क हो भन्दा ग्लोबल आइएमई ब्याङ्क गाईघाट ब्रान्च भन्यो। अकाउन्ट नम्बर आइहाल्यो। अब एप्लाइड फर किता, अब कति किता एप्लाई गर्ने त तपाईँले 10, 20, 30, 40, 50, 60, त्यसरी 10को दरले तपाईँले हाल्दै जानुपर्छ। यहाँनिर हेर्नुहोस् है त, 10 हाल्दा अटोमेटिक 1000 लेख्यो, 15 हाल्दा 1500 लेख्यो, 15 हाल्यो भने फर्म रिजेक्ट हुन्छ। त्यही भएर 10 20को 10ले गुणा गर्ने हाल्दै जानु पर्यो। म 10 हाल्छु। त्यसपछिबाट अब सिआरएन नम्बर हुन्छ। सिआरएन नम्बर चाहिँ त्यहाँ ब्याङ्कले दिन्छ। तपाईँले सिआरएन रजिस्ट्रेसन फर्म भएपछि ब्याङ्कले दिन्छ सिआरएन नम्बर। यो सिआरएन नम्बर हो। अब तपाईँको यहाँ टिक लगाइदिनुहोस् अनि यहाँ प्रोसिडमा जानुहोस्।
नेट गएको हो।
छैन, अब त्यसो जान्छ। अब तपाईँलाई ओटिपी कोड पठाइदिन्छ उसले। ओटिपी कन्फर्मेसन कोड यहाँ आउँछ, तर यहाँ नेटको प्रब्लमले गर्दाखेरि ओटिपी कोड भर्खर आयो। अब यहाँ ओटिपी कोड तपाईँको कति छ भन्दाखेरि 2737,
हान्नु त म त आउँदै हान्नु।
2737 गरेर एप्लाई गरिदिनु भयो भने
पासवर्ड के हो? आयो कनेक्ट।
यहाँ हेर्नुहोस्, share has been apply successful भनेर सक्सेसफुल भएर आउँछ। अब तपाईँको यो यहीँनिर एप्लिकेसन रिपोर्टमा जानुहोस्। एप्लिकेसन रिपोर्टमा गइसकेपछि तपाईँको के हुन्छ भन्नुहुन्छ भनेदेखि यो आज नेटको प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति लोडिङमा टाइम लिइराखेको छ। यति टाइम नलिनुपर्ने हो। यता पानी परेर नेट राम्रोसँग चलेको छैन अहिले, त्यो कारणले गर्दाखेरि चाहिँ अब एजोड इन्सुरेन्स हेर्नुहोस्, यहाँनिर क्लिक गर्दाखेरि सरी है, यहाँ त के हुँदैछ हो, यसरी यो रिपोर्ट आउँछ है। यो एप्लिकेसन रिपोर्टमा अब रिपोर्टमा क्लिक गर्ने, लगइन नभएर
270 228।
ए मिनिमम 10 यति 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 अनभेरिफाई भन्यो। यहाँनिर तपाईँको यो चाहिँ अब अझै तपाईँले यहाँ यो एडिट दिउन्जेलसम्म, एडिटको अप्सन आउन्जेलसम्म तपाईँले 10 किता एप्लाई गर्नुभएको छ। यहाँनिर तपाईँले 10, 20, 40 थप्नु पाउनुहुन्छ। यो ब्याङ्कले चाहिँ भेरिफाई गरिदिइसकेपछि यहाँ यो भेरिफाई भन्ने आउँछ। भेरिफाई गरिदिइसकेपछि तपाईँले गर्नु पाउनुहुन्न, तपाईँसँग खातामा पैसा रहन्छ। तपाईँले यावत कारण केही मिस्टेक भयो भने यहाँ रिजेक्ट आउँछ। अहिले चाहिँ अनभेरिफाई छ। तपाईँलाई म अर्को एउटा देखाइदिन्छु, हेर्नुहोस् है त। यहाँ अर्को के छ भन्नुहुन्छ भने एप्लिकेन्ट रिपोर्ट यहाँ हेर्नुहोस्, साधना लघुवित्त अस्ति भर्खर भयो जुन अहिले हिजो सकियो, यसको हेर्नुहोस् है त। ए यो लोडिङै पुगेन। यो हेर्नुहोस् है, 10 किता भरे चाहिँ 1000 रुपियाँ यसरी स्ट्याटसमा भेरिफाई लेखिदियो, block amount status amount block भनेर लेखिदियो। यो चाहिँ यो भेरिफाई गरिदिएपछि यो आउँछ। अझ तपाईँको अब सेयर पऱ्यो भने हेर्नुहोस् है त के आउँछ। यो नेटवर्कको प्रब्लमले गर्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँलाई म चाहिँ नेटले अब साधना एनआइसी एसिया लघुवित्तको हेर्नुहोस्। एनआइसी एसिया लघुवित्तलाई को रिपोर्ट हेर्नुहोस् ल। एनआइसी एसियामा जम्मा जम्मी मैले 20 किता गरेको थिएँ 2000को। स्ट्याटस अलाउड भयो, अलाउड क्वान्टिटी 10 किता हो। यो देखाउँछ है, परिसकेपछि यो देखाउँछ। अब सेयरै परेन भने के देखाउँछ त्यो पनि हेर्नुहोस्, म त्यो पनि देखाइदिन्छु तपाईँलाई। यहाँ ओल्ड रिपोर्टमा होला, यो हेर्नुहोस् अगाडि यत्रो सेयर भरेको है। तपाईँलाई एउटा कहाँ देखाइदिउँ, नेपाल एग्रीमै जाउँ, not allowed देख्नुभयो, not allowed share मैले चाहिँ 10 किता एप्लाई गरेको थिएँ, not allowed यस्तो देखाउँछ। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।